आमा। ल आमा, देख्यो आमालाई।
हेलो नमस्ते guys, welcome to my YouTube channel. So सबैजनालाई welcome छ। आज चाहिँ हामी बिहान उठेर हाम्रो पसल सरसफाइ गरेर हामी चाहिँ यता पाल्चोक जस्तै कि पलाञ्चोकी भगवतीको दर्शन गर्नलाई चाहिँ तपाईँको निस्किनु पऱ्यो भनेर हामी चाहिँ निस्किन लागे। सो हामी चाहिँ मूलपानीको ग्रिन हिल सिटीमा छौँ अहिले। सो हामी ग्रिन हिल सिटीबाट चाहिँ तपाईँको निस्किसकेको छौँ। तपाईँको यहाँ माथि मूलपानी चौरनिर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको मूलपानी चौरबाट चाहिँ हामी तपाईँको यो गाडीको पछि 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 लाग्दै तपाईँको अगाडि बढ्दैछौँ। यो गाडी चाहिँ तपाईँको एकदम खतरा कुदाइदिने होइन, तपाईँको जति कुदाउँदा पनि नभेट्ने कि तपाईँको ओभरटेकै गर्न नसक्ने, एकदम जति कुदाए पनि हाई स्पिडमै कुदाइदिने दाजुले होइन। यहाँ पछि गर्दै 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 चाहिँ हामी तपाईँको यहाँ पुरा थली जमाना पनि थली पनि तपाईँको भेटिन तपाईँको होइन। सो हेर्न सक्नुहुन्छ तपाईँले एकदम खतरा कुदाइदिनुहुन्छ क्या। अन्त तपाईँको उहाँले चाहिँ तपाईँको ओभरटेक गर्न खोजेको ओभरटेकै हुँदैन। फेरि हामी जता जता फेरि उतैतिर लाग्दिने हिँड्ने रहेछ फेरि दाजु पनि होइन। सो दाजु चाहिँ सर अगाडि कुदाउँदै हुनुहुन्छ, हामी चाहिँ पछि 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 लागेर होइन कुदिरहेको। सो अनि आज चाहिँ हामी व्रतको दिन भनेर चाहिँ यसो मन्दिरतिर जाउँ भनेर चाहिँ अनि निस्केकै गाइज होइन। सो तपाईँहरूलाई पनि यसो एकछिन होइन अब मन्दिरहरूको दर्शन गराइदिउँ भनेर। सो मन्दिरहरूको दर्शन गर्नु चाहिँ तपाईँको राम्रो कुरा हो नि त होइन। अब व्रतको दिन परेको छ अनि त्यही भएर चाहिँ हामी चाहिँ निस्क्यौँ। सर तपाईँको गाडीकै पछि पछि दौडिँदा दौडिँदा तपाईँको धुलो खुवाउँदा खुवाउँदै होइन पक्कै लगाइदिइसक्यो दाजुले। तर दाजुले कहिल्यै ओभरटेक गर्न चाहिँ सकेको, जति स्पिड कुदाए पनि तपाईँको दाजु अगाडि अगाडि हो होइन। त्यही पनि हात नखाइकन हामी पनि पछि पछि चाहिँ दौडे दौडे हो फेरि। यसो यहाँबाट टक्क लगाएर हामी चाहिँ यता ब्रह्मखालको पुल टक्क कटेर अगाडि आयौँ होइन। अनि दाजुले झन् त्यहाँ चाहिँ तेर्सो बाटोमा एकदम खतरा कुदाइदिने क्या राइडर त के भन्नु, दाजुको कडा छ, के गर्नु नभेट्ने जति कुदाए पनि। तपाईँको 70-80को स्पिड हानेर हिँडिरहेको छ दाजुले। यो त्यति नै दौडेर चाहिँ तर नभेटिदिने। यो चाहिँ तपाईँको अनि दाजुले ओभरटेक गर्नु भएन, अनि हामीले पनि ओभरटेक गर्नु मिलेन। सो तपाईँको अब यहाँ चाहिँ दाजुले खतरा ओभरटेक गरेर दाजु अगाडि अब बढ्न खोज्छ, तर गाडी स्कुलको गाडी पनि कम्ती थिएन नि त। ओभरटेक गरेर दाजु अगाडि अगाडि, हामी पछि पछि हो नि त फेरि होइन। दाजुको गाडीले भेट्दै नभेटिदिने, जति कुदाए पनि दाजु एकदम खतरा राइडर हुनुहुँदो रहेछ कारको। अब सो हामी चाहिँ यताबाट तपाईँको अब लिन्छौँ राइट, राइट लिँदै चाहिँ हामी तपाईँको यता साँखुबाट तपाईँको साँखु डाँडा जाने साइडतर्फ चाहिँ हामी लाग्यौँ। सो तपाईँको आज पनि दाजु पनि हामीभन्दा अगाडि अगाडि हो, फेरि दाजु रन्केर हिँडिरहनु भएको छ। र दाजुले ओभरटेक गर्न नसके पनि हामीले चाहिँ अब दाजु र उहाँको हाम्रो बाटो चाहिँ अलग भइसकेको छ। हामी चाहिँ तपाईँको टक्क लगाएर यता भक्तपुरबाट तपाईँको नाला जाने हिँड्ने बाटो पक्रेर चाहिँ तपाईँको हामी चाहिँ सर अगाडि बढ्दैछौँ। टक्क लगाएर यहाँबाट चाहिँ अगाडि बढी र तपाईँको अनि यहाँबाट चाहिँ हामी बनेपा हुँदै बनेपा तपाईँको चण्डेश्वरीको बाटो हुँदै चाहिँ तपाईँको यता उताबाट हामी चाहिँ सिधै पाँचखाल निस्किन जान्छौँ र पाँचखालबाट चाहिँ हामी सिधै तपाईँको निस्किन्छौँ तपाईँको लामी डाँडा र लामी डाँडाबाट चाहिँ हामी सिधै माथितिर लाग्यौँ। सो पलाञ्चोकी भगवतीको मन्दिरतिर जाने हिँड्ने रोडतर्फ लाग्यौँ। तपाईँको जति एकदम उकालो बाइक चाहिँ एकदम हिट भएर पनि तपाईँको हामी चाहिँ तपाईँको होइन हार नखाकन तपाईँको दौडिरहेछौँ। अझ एनी how तपाईँको मन्दिर चाहिँ दर्शन गरेर फर्किआउँ भन्ने हो हाम्रो चाहिँ होइन च्यालेन्ज चाहिँ। अब त्यही भएर हामी चाहिँ तपाईँको काठमाडौँबाट हिँडेको, तपाईँको कतै तपाईँको रोक्ने बस्ने कहीँ पनि नगरिकन सर हिँडिदिउँ के। तपाईँको यहाँबाट यसो माथि आयौँ, यसो दायाँ बायाँ यसो भ्यू पनि निकाल्ने भनेको तपाईँको गर्मीले उधौमै गऱ्यो, हामी चाहिँ त्यही पनि अगाडि नै बढिरह्यौँ। सो तपाईँको भ्यू पनि अलिअलि निकाल्दै होइन अगाडि बढ्यौँ। सो तपाईँको यहाँबाट चाहिँ हामी अब केही समय पछाडि चाहिँ तपाईँको अब पुग्छ भनेर चाहिँ हामीले लोकेसनमा देखि लोकेसन हेर्दै गएको, खास गरी चाहिँ लोकेसन हेर्दै अगाडि बढेँ। अब थाहा थिएन, अब तपाईँको पहिलोचोटि जाँदै हो तपाईँको होइन, सुन्नु चाहिँ धेरै सुन्नमा आएको, ठ्याक्कै लगाएर आइपुगेर तपाईँको यहाँ दिदीलाई चाहिँ तपाईँको फुलपाती लिनु भनेर 350 रुपियाँको फुल चाहिँ तपाईँको टक्राइदियो। हामी चाहिँ टक्क लगाएर अनि मन्दिरभित्र छिर्यौँ। र यहाँ मन्दिर भएर टक्क लगाएर छिरेर चाहिँ मन्दिरमा भगवान्हरूको चाहिँ दर्शन गरेर तपाईँको हामी चाहिँ टक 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 लगाएर अगाडि बढ्यौँ। र तपाईँको त्यहाँबाट नि गएर टक्क लगाएर यता मन्दिरहरू सबै दर्शन गरेर भगवान्हरूको दर्शन गरेर हामी चाहिँ तपाईँको जुन तपाईँको यता देवीको तर्फ चाहिँ तपाईँको लाग्यौँ। अनि टक्क देवीको चाहिँ मन्दिरमा चाहिँ तपाईँको जाँदा सोचेको भन्दा नि तपाईँको एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। गयौँ, यहाँ गएर तपाईँको हेर्दाखेरि तपाईँको देवीको तपाईँको अवतार चाहिँ एकदम खतरा लाग्यो मलाई चाहिँ एकदम होइन। पुरा महाकालीको नै तपाईँको स्वरूप रहेको छ यहाँ टक्क लगाएर होइन, भगवती देवीको टक्क लगाएर एकदम रमाइलो एकदम राम्रो लाग्यो होइन। अब पहिलोचोटि गएको तपाईँको अब जस अब पहिलोचोटि अब फुलपातीहरू किनेर अब यताउति गऱ्यौँ। अब बत्ती पनि त्यो भित्रै किन्नुपर्ने रहेछ। एउटा बत्ती चाहिँ मैले चाहिँ 300 रुपियाँ तिरेर किनेर तपाईँको बाल्दियौँ। त्यहाँबाट चाहिँ हामी मन्दिर दर्शन गरेर सर लगाएर यता फर्किँदा फेरि अर्को भ्यू निकाल्दै फेरि तपाईँको अब झऱ्यौँ। त्यहाँबाट फेरि हामी चाहिँ अब सुवर्णेश्वर मन्दिर कता कता तपाईँको यहाँ मन्दिरहरू पनि मन्दिरहरू रहेछ। तपाईँको त्यो मन्दिरतर्फ पनि लाग्यौँ। सर लगाएर हेर्न सक्नुहुन्छ। बाटो चाहिँ जस प्लिजै छ तपाईँको, जस राम्रो देखाइदिएर नराम्रो छैन। तपाईँको अब फर्किने क्रममा रहेको छ भने यहाँबाट टक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ हामी तलतिर तपाईँको लाग्यौँ। तपाईँको ओह्रालो अफरोड बाटोमा रन्क्या छ रन्क्या छ नि टक्क लगाएर यताबाट चाहिँ हामी तपाईँको यता वनदेवीको मन्दिरतर्फ लाग्छौँ अगाडि। यहाँ माथि चाहिँ गएर तपाईँको यहाँ वनदेवी मन्दिर रहेको छ। वनदेवीको पनि दर्शन गरिदिउँ त, बाटोमा पर्ने मन्दिर भनेर छिर्दिउँ। यहाँ पनि अब धर्म कर्म र अब भक्ति गर्ने मान्छे त्यहाँ पनि तपाईँको छिरेर तपाईँको दर्शन सर्शन गरेर हिँडिदियौँ। तपाईँको यहाँबाट तपाईँको पुग्यौँ हामी तपाईँको सुवर्णेश्वर महादेवको मन्दिरमा। अब त्यहाँसम्म आएपछि तपाईँको महादेवको मन्दिर दर्शन नगर्ने कुरै भएन। सोमबारको दिन जाउँ त भनेर तपाईँको त्यतिखेर तपाईँको अब निस्क्यौँ हामी चाहिँ होइन। र पानी निकाल्ने भएको तपाईँको ह्यान्डलले चाहिँ माला छुटाइदिइहालेँ। र पानी खायौँ तपाईँको आज व्रतको दिन होइन, र केही खान नमिले पानी भने चाहिँ पिउदिनु पऱ्यो नि त भनेर पानी चाहिँ पिइदियौँ। त्यहाँबाट हिँड्यौँ अगाडि बढेँ टक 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 टक्क लगाएर होइन। आफ्नै तालमा फेरि म चाहिँ भाइ पछाडिबाट तपाईँको अब क्यामेरा बोकेर पछाडि पछि हिँडिरहेको छ, म आफ्नै तालमा हिँडिरहेको टक्क लगाएर यहाँ टक्क गएर अनि यहाँ चाहिँ तपाईँको सुवर्णेश्वर महादेवको मन्दिर दर्शन गर्नको लागि चाहिँ हामी भित्र गयौँ है। टक्क एक फन्को मारिदियौँ टक्क लगाएर अनि टक्क लगाएर सुवर्णेश्वर महादेवको चाहिँ दर्शन गरिदियौँ। ल भगवान्ले चाहिँ रक्षा गरून् कल्याण गरून् भनेर तपाईँको आफूले गरेको काम कार्य राम्रो होस् भनेर सफल होस् भनेर भगवान्लाई माग्यौँ। त्यहाँबाट अनि लाग्यौँ फेरि तपाईँको काठमाडौँ तर सर गर्मीले पुरा औडा भएको थियौँ। बाइकमा हिँडेर तपाईँको रन्की देखेर चाहिँ एकदम रमाइलो क्या सताउने तपाईँको निस्क्यौँ हामी।